हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते, जय मसीह। Welcome back to my channel. हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज चाहिँ हामी मास्ती र आज चाहिँ हामी पाखरीबास जानलाई यसरी म चाहिँ रेडी भएर यसरी जाँदैछु। अनि त्यसपछि हाम्रो पछाडि हाम्रो गीता दिदी आउँदै हुनुहुन्छ। अनि यहाँ हाम्रो मिसहरू अगाडि लन्ठ्याङ लन्ठ्याङ गरेर हिँड्दै हुनुहुन्छ।
हामी चाहिँ पाखरीबास कृषि भवन होइन।
अनि हाई। आज चाहिँ हामी विशेष गरेर चाहिँ अनि अहिले चाहिँ कति, अहिले चाहिँ भनेपछि अनि अहिलेको टाइम चाहिँ हामी ठिक 5:20 भइरहेको छ। अनि उहाँ तल धरानको दृश्य देख्नुहुन्छ, यस्तो छ हो। अनि आज चाहिँ हामी विशेष गरेर हाम्रो फुलबारीसम्म होइन, फुलबारीबाट फुलबारी हाम्रो चाहिँ एउटा गाउँमा बस्ने होइन सम्म छ। अनि त्यो सम्म चाहिँ कस्तो भने आम्बो एलिसा, अनि म चाहिँ यहाँ भ्लग बनाउँदै हिँड्दैछु त उता टिक्क मिस एलिसा पो उहाँ अगाडि त हिँडेर पनि आउँदै हुनुहुँदो रहेछ। अनि आज चाहिँ हाम्रो सहकारी क्या, यो हाम्रो फुलबारी सहकारीबाट चाहिँ हामी आज कृषि अवलोकन गर्नको निम्ति त्यो पाखरीबाससम्म चाहिँ हाम्रो जाने भन्ने कुरा हो। अब कतिखेर त्यहाँ भेला हुँदै जानुपर्ने। हाई एलिसा,
हेर मेरो राम्रोसँग जाने फुलबारी सम्म
आमा ल ल
एउटै सम्मको पनि सबै जाँदा मिल्ने एकजना मात्र होइन।
मिल्छ नि, तर हाम्रो घरमा त हामीमा त एक दिन मात्रै भनेको जाँदा हुन्छ।
होइन टन्नै सम्मको सबै जाँदा भइहाल्छ त, किन हाम्रो त यहाँ साथी नभएर।
अनि खै ऊ
अनि यहाँनिर
चिन्नु सकिन्न, भर्खरै मेकअप गर्दै थियो।
अब चाहिँ हामी यहाँनिर अब गाडीले माग्छ होला सायद। अब टक्कै यहाँ थुक्पा खानु आएको हाम्रो कला नानाको घरमा। ए हो र छैन पो।
भर्खर उठ्दै हुनुहुन्छ अरे।
ए ल ल, आज हामी उता पाखरीबासतिर नाना। ल अब यो चाहिँ हाम्रो आदर्श चोक हो होइन। अब यहाँ चाहिँ थुक्पा खानुपर्छ। अनि अब के हुन्छ भने हाम्रो धरानीको चाहिँ बानी नै बिहानै उठे पनि बेलुकै उठे पनि थुक्पा खाने, टक्क उठ्नु बित्तिकै मुख सुक्न दिए। आज चाहिँ हामी हिँड्नु परेर हो साथीहरू होइन। नमस्ते नमस्ते, हाम्रो गीता म्याम पनि फाइनली आइसक्नु भयो।
गाडीले अनि
अनि गीता म्याम यतिकै हो, मेकअप सेकअप हान्नु भएन यसो अलिअलि सिम्पल।
मेकअप नहानेको होइन, मोइस्चराइजर।
ल ओके। अनि अब चाहिँ हाम्रो गाडी आउने ठाउँ चाहिँ यहीँ हो साथीहरू होइन। यहाँ चाहिँ हाम्रो ठाउँ पनि बिर्सिसक्यो त, के पो अरे बगरकोट। What is this guys? के भयो के भयो? यही चोक अब यो मान्छे अनि हामी एउटै ब्रान्डको हो।
ज्याकेट लगाएको छ र।
तपाईँ पनि, तपाईँ मात्रै एक्स्ट्रा
एक्स्ट्रा हो म त।
ल अब चाहिँ हामी यहाँनिर खाजा खानुलाई बसिरहेको छौँ है साथीहरू। यता त मस्करा दलिएछ। अनि यता के, यता चाहिँ नङपालिस दलियो कि दलिएको छैन होला। यता तपाईँको चाहिँ के दलियो?
मेरो केही दलिएन, म
केही दलिएन, दलिएको त पक्कै छ होला। तर उहाँहरूको मलाई देखाउनु भएको छैन कि फेरि देखिने चिज पनि हात साथ लुकाइहाल्नु भएको छ। जुन जुन दलिने लिपस्टिक मात्रै माथि अलिकति दलिएको छ, त्यति मात्रै हो होइन त।
घरभित्र बस्दा त दलिन्छ पनि कोही।
ल अब चाहिँ हाम्रो पुरै यहाँनिर सिट भेट्यो पनि
हामी जाउँ,
बस्नु नि त्यता मिलेर। यति नै हो। ल अब अगाडि ल साथीहरू, अब हामी चाहिँ सबैजना यहाँ भेला भएर यसरी जाँदैछौँ। पछाडि पछाडि हुनुहुन्छ साथीहरू। अनि म पनि यसरी यहाँ बसिरहेको छु। प्लस यहाँ हाम्रो मिस हुनुहुन्छ, अनि यहाँ अगाडि हुनुहुन्छ, यता हाम्रो सरहरू हुनुहुन्छ। अनि पछाडि पछाडि अब यसरी प्लास्टिकहरू बाँड्दै हुनुहुन्छ है। यसो मैले अगाडिबाट खिचिरहेको छु।
पर्छ कि अहिले एकछिन बस्नु न, त्यस्तो समय आउँछ नि त सबै कुरा है। ल आज हामी चाहिँ सहभागी कृषि सहकारी संस्थाबाट एक दिवसीय भ्रमणमा पाखरीबाससम्मको यात्रामा छौँ। यहाँहरू कम्फर्टेबल तरिकाले नै बसिरहनु भएको छ, मलाई पूर्ण विश्वास छ। यहाँहरूको यात्रा फलदायी रहोस्, सुखद रहोस्, राम्रो रहोस्। म चाहिँ सहकारी, मेरो परिचय दिन बिर्सेछु, म सहभागी कृषि सहकारी संस्थाको कोषाध्यक्ष। र अहिले यो हामी बसमा तपाईँलाई अप्ठ्यारो पर्दाखेरि दबाई पानी र हाम्रो सेड्युल पनि म बताइहाल्छु। हाम्रो बिहानको खाजा अलिकति समय अभावको कारणले र यो आउने जानेमा मान्छे भेला पार्दा ढिलो भएर बिहानको खाजाको व्यवस्था रहेको छैन। र हामी अब हिले पुगेपछि बिहानको खाजा खानेछौँ। त्यस पछाडि हामी के अरे पाखरीबासको कृषि अनुसन्धान केन्द्रमा हामी अवलोकन गर्नेछौँ। त्यस पछाडि खाजा खाए पश्चात हामी फेरि सकुशल हामी निज निवासतर्फ आउनेछौँ। सबैको यात्रा सुखद रहोस्। नमस्कार, जय सहकारी, शुभ दिन।
नमस्कार, धन्यवाद हाम्रो कोषाध्यक्ष।
कोच अध्यक्ष सर हुनुहुँदो रहेछ होइन हाम्रो सहकारीको कुशन श्रेष्ठ सरलाई धन्यवाद। ल अब हाम्रो चाहिँ आजको हाम्रो गाडीको लाइन तलदेखिको एउटा दुईवटा अनि यो गाडीसँग तिनवटा प्लस हामी चढेकोसँग चारवटा गाडी छ। यहाँ हाम्रो म्याम हुनुहुन्छ। नमस्ते नमस्ते, ल नमस्ते सबैजनालाई। अनि हाम्रो यहाँ सर म्यामहरू पनि भेला भइसक्नुभयो होइन। अनि अगाडि यो एउटा गाडी दुईवटा अलिकति सामान ल्याउँदै हुनुहुन्छ, खै अलिकति ब्याग जानु त।
बस्नु बस्नु, तपाईँहरू बस्नु, ल मैले गीत बजाउने उयो लिएर आएँ, जानुहुने लु गयो।
मेरो बहिनीहरू पछाडि हुनुहुन्छ। ल अब हाम्रो चाहिँ दुईवटा गाडी अगाडि गइसकेको छ। अब हाम्रो चाहिँ यो हो अनि यो जम्मा चारवटा। ल फाइनली साथीहरू अहिले चाहिँ हामी अब टक्क हिलेमा आइयो होइन। यो तम्बा देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ खानेको लाइन हाम्रो यता होइन, ए हाम्रो यही हो लाइन खाना। ल अब चाहिँ हामी त्यहाँनिर चाहिँ हिलेमा छौँ होइन। ए अँ ओके त। अब चाहिँ यहाँनिर टक्क हाम्रो चाहिँ आज सहभागी कृषि संस्था लिमिटेडबाट हामी चाहिँ आज एक दिवसीय अध्ययन तथा अवलोकनतिर हामी चाहिँ यतातिर छौँ। अनि यहाँनिर हुनुहुन्छ चप्पल भेट्नु भयो नि होइन। अनि त्यसपछि अब यहाँनिर खाना खानुको लागि एकदमै यहाँ रेडी भएर बस्नुपर्ने हुन्छ सबै। अनि सर आज सर हजुरलाई पनि स्वागत छ। अनि आज हाम्रो अब यहाँ हाम्रो के खाना, यहाँ हाम्रो दही चिउरा हो कि खाना र मासु हो?
नमस्कार। हजुर, खानाको एकदम मासु र भात, खसीको मासु। अनि
ल ल खसीको मासु र भातको व्यवस्था रहेछ साथीहरू। अब के छ मलाई थाहा थिएन, त्यही भएर सोधेको क्या। हाम्रो उहाँ चाहिँ सर हुनुहुन्छ है, आउनुहुन्छ होला नाना, आउँदै हुनुहुन्छ।
को हो त्यहाँ? बोलाउनु जाउँ गुरु, जाउँ हिँड्नु।
ल अब चाहिँ हामी यहाँ खाना खान जाँदैछौँ है। अब हामी चाहिँ यहाँनिर खाना खाने होटलमा आइसकेको छौँ। यहाँ हाम्रो आदरणीय सरहरू हुनुहुन्छ है। अनि यसरी अब हामी यहाँ खाना खाने लाइनमा छौँ है साथीहरू। ल अब चाहिँ हाम्रो यहाँनिर खाना सर म्यामहरूले बाँड्दै हुनुहुन्छ यसरी। अनि हामी चाहिँ यसरी लाइन लागेर खाना थापेर अनि आफ्नो आफ्नो खाना खानुपर्ने हुन्छ साथीहरू। ल हाम्रो चाहिँ यहाँ खाना पनि एकदमै रेडी भएको छ। अब मटन चाहिँ आउनु बाँकी छ नि त साथीहरू, यति धेरै हामी छौँ नि त। अनि यहाँ बहिनीले मेरो खाना थपिदिनु भयो। अनि हेलो दिदी, खाना कस्तो छ? एकदम मिठो होला होइन? ल साथीहरू अब चाहिँ हामी खाना खाएर पनि फेरि यहाँ तुम्बा भएको ठाउँमा आयौँ। अनि यहाँनिर चाहिँ एकदमै सबैजनाले तुम्बा खाएको ठाउँमा यहाँ फोटो खिच्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो पुरै फोटो खिच्ने एकदम लहार लागिरहेको छ। अब यहाँदेखि हामी चाहिँ अब अझै पनि हामी चाहिँ मासतिर जानुपर्ने हुन्छ, पाखरीबाससम्म हो नि त, अनि त्यहाँको फर्मसम्म हो। अनि अब हामी चाहिँ जाँदैछौँ। यो चाहिँ हिले बजार, हिले बजार देख्नुहोस्। हिले बजार कस्तो लाग्यो?
दामी छ, राम्रो लाग्यो।
ल त्यही कम्चा पाउनु हुँदैछ यता चाहिँ यहाँ धरान जाने गाडी होला सायद। अब यहाँदेखि हामी उता माथि जानुपर्ने हुन्छ। अरे किन होइन, मैले त उमा पो गरेछु, किन थोरै भन्ने आउँछ भन्छु त। ल यो चाहिँ हाम्रो हिले बजार है। ल टक्क हेर्नुहोस् है, धरान भन्ने बानी छ कि झन्डै धरान भन्ने यस्तो छ। यस यहाँ चाहिँ तुम्बामा एकदमै मान्छेको भिडभाड लागिरहेको छ। आन्टीहरूको पोज चाहिँ दामी छ, फेरि आन्टी खिचिदिने स्टाइल पनि दामी खतरा छ। ल ल हानिदिउँ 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 गाडी हेर्नु। ल अब चाहिँ हामी यहाँनिर हाम्रो यो कृषि अनुसन्धान केन्द्रमा फाइनली हामी चाहिँ अब यसरी आइसकेको छौँ। अनि गाडीदेखि पनि झरिसक्यौँ। अनि अब निन्द्रा लाग्दै भए पनि अब हामी चाहिँ हिँड्नुपर्ने हुन्छ। अनि हाम्रो गाडी चाहिँ पछाडि छ। यहाँ कति धेरै कति धेरै छ गाडीहरू। ल मानव जीवनमा आवश्यक पानीको अब चाहिँ हामी कृषि अनुसन्धान केन्द्रमा प्रवेश गर्दैछौँ। अनि यहाँ चाहिँ हाम्रो टिमहरू अगाडि पनि एक ग्रुप गइसक्नुभयो। यो सेकेन्ड थर्ड फोर्थ फोरवटा गाडीमा आएको छौँ। हुन्छ फाइनली हामी चाहिँ यहाँ कृषि अनुसन्धान केन्द्रभित्र प्रवेश भएर पनि हामी यहाँनिर आइसकेको छौँ। अब यहाँ तपाईँहरूलाई म देखाउनेछु यहाँ चाहिँ के के उत्पादन भइरहेको छ। यहाँ चाहिँ पाखरीबास, यहाँ चाहिँ पाखरीबास हो अलिकति। अनि अब म टक्क यहाँ जाँदैछु कृषि अनुसन्धान केन्द्र। हेलो गाइज, अब चाहिँ हामी ल अनुसन्धान सुत्यो उता गाडीमै सुत्यो, निन्द्राले लट्ट भयो क्या, निन्द्रा लागेर। अब हामी यसरी अगाडि जाँदैछौँ। वा फुलहरू
नटिप्न अरे भनेर भन्दै हुनुहुन्छ।
न फुललाई त
फुललाई नमस्कार।
त्यहाँ थिचेर निकाल न।
ल अब चाहिँ हामी ल ए ए ए आजको हाम्रो अनुसन्धान कार्य हुँदैछ। कतिवटा गाडी आयौँ हामी? सबै चारैवटा जम्मा भइसक्नुभयो?
एउटा गाडी बाँकी छ जस्तो लाग्यो।
हजुर ए ए ए ए ल ल हामी अब यसरी
एउटा गाडी बाँकी बिरुवा उखेल्न मनाइ अरे, सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ है सबै।
फुल टिप्न मनाइ छ। ल अनि यहाँ वा कस्तो राम्रो अरे होइन, कृषि नमुना वन केन्द्र। ल अब यहाँनिर फुलहरू यहाँ देख्न सक्नुहुन्छ होइन। यति बेला पनि एकदमै लटरामा साह्रै राम्ररी यसरी फुलाउनु भएको छ। अनि यो फुल चाहिँ टिप्न मनाइ छ, अनि टिप्नु भएमा जरिवाना लाग्नेछ भन्नुभएको छ र हामी सबैले कसैले पनि टिप्ने छैनौँ। अनि पछाडि देख्न सक्नुहुन्छ अझै हामी कति खिच्नुहोस् खिच्नुहोस् अङ्कल। ल अब हामी यसरी जाँदैछौँ। हामी 155, हामी चाहिँ जम्मा चाहिँ 155 जना हिँड्दै हुनुहुन्छ अगाडि। यहाँ देख्न सक्नुहुन्छ हाम्रो टोली यहाँ यसरी आउँदै हुनुहुन्छ। अनि यहाँनिर एकदमै राम्रो राम्रो फुल, वाउ फुलहरू यहाँ देख्न सक्नुहुन्छ। हेलो, फोटो हुँदैछ?
बाटोमा आउँदादेखि नै टोकेको मैले जिब्रामा। आयो
वाउ एकदमै रमाइलो भइरहेछ
बिजोग रमाइलो भन्यो।
अनि एकदम
रहेछ। अनि यो बङ्गुरको मासुमा फ्याटको मात्रा चाहिँ कम रहेछ, बोसोको मात्रा कम रहेछ। र अब यो पूर्वी पहाडी जिल्लाहरूमा जति पनि बङ्गुरहरू पाइन्छन्, यो पूर्वी पहाडी जिल्लाहरूमा पाइने बङ्गुरहरू भनेको सबै पाखरीबासी कालो बङ्गुरसँग इतिहास जोडिएका बङ्गुरहरू हुन्। र अब यही बङ्गुरलाई तपाईँ हामीले चाहिँ काठमाडौँतिर, पोखरातिर, होइन विराटनगरतिर यो बङ्गुरको मासु हामी खरिद गर्न गयौँ भने यो बङ्गुरलाई अर्कै उपनामले चिनाइदिने प्रचलन छ। त्यो उपनाम भनेको के हो? यो चाहिँ धराने कालो बङ्गुर हो भनिदिनुहुन्छ क्या। त्यो चाहिँ एउटा व्यापारिक पोलिसी मात्र हो क्या। त्यो धराने कालो बङ्गुर नभएर यो पाखरीबासै कालो बङ्गुरसँग इतिहास जोडिएका बङ्गुरहरू हुन् भन्ने कुराको जानकारी मैले तपाईँहरूलाई दिएँ। र उहाँहरूले उन्नति सालमा बेलायत सरकारको सहयोगमा चाहिँ यस कार्यालय स्थापना भयो। यो कार्यालय स्थापना हुँदाखेरि यस सालमा एउटा पाखरीबास कृषि केन्द्रका नामले यो कार्यालयलाई पञ्जीकृत गराइयो। यो पाखरीबास कृषि केन्द्रका काम गर्दै गर्दा यहाँबाट उत्पादन भएको तरकारी बालीको केसमा चाहिँ यहाँबाट उत्पादन भएका तरकारीका बिउहरू तिनवटै भौगोलिक क्षेत्रमा चाहिँ हामीले कल्टिभेसन गर्न सकिने हुन्छ।
बोकेर हिँड्नुपर्छ।
तर लगाउने सिजनभरि के हुन्छ? आफ्नै हुन्छ। तराईमा आफ्नै सिजनमा, यहाँ आफ्नै सिजनमा र उच्च पहाडमा चाहिँ आफ्नै सिजनमा हुन्छ। यहाँ उनको विभिन्न अध्ययन अनुसन्धानबाट विभिन्न जातको तरकारीको मूल्य गुणवत्ताकरण बिउहरू उत्पादन गर्न चाहिँ हामी किसानलाई विधि विधान गरिरहेको अवस्था छ।
ल अब चाहिँ हाम्रो फोटो पुरै फोटो सेसन चलिरहेको छ ग्रुपिङको।
तपाईँ यत्रो म्यानेजमेन्ट सब तपाईँको म्यानेजमेन्टबाट भइरहेको छ।
अब हामी के हेर्छौँ पहिला? बाख्रा हेरौँ हौ पहिला।
पहिले यसो डाँडातिर जाउँ कि अनि आएर बाख्रा हेरौँ। हुनुहुन्छ प्रेम दाल, अनि उहाँबाट नम्बर लिनु र मनिष सरको नम्बर दिनुहुन्छ है सर।
यहाँ हाम्रो टिम हजुर कस्तो राम्रो हेर्नु न ल।
म त मलाई 3 घन्टामा यो कार्यालय घुमाइदिनु भन्ने मान्छेलाई पनि गरेँ कि मलाई 20 मिनटमा सकिदिनु छिटो हतार छ भन्नुभयो भने पनि भ्याइदिइहाल्छु, इन्फर्मेसन दिन्छु। हो त म यो बिरुवाको बारेमा जानकारी दिने भए सबैजनालाई जे जतिले सुन्नुहुन्छ
सबैलाई पर्खिनु सम्भव हुँदैन, बोल्दै गरौँ भन्दै गरौँ।
अब हेर्नुहोस् है, यो निगालो बाँस हो, यसलाई पहाडतिर हामी निगालो बाँस भनेर चिनिन्छ।
यो निगाल बाँसलाई पहाडमा के गरिन्छ त भन्नुहुन्छ भने यसलाई काटिन्छ, चोया काटिन्छ, डोको बनिन्छ, नाङ्लो बुनिन्छ, होइन, विविध कर्म गर्नलाई प्रयोग गरिन्छ। यसलाई चाहिँ यसरी विभिन्न आकर्षक बोट बिरुवाहरू बनाउन पनि, विभिन्न सो प्लान्टहरू बनाउन पनि हामीले सफल हुन्छौँ। र अब यहाँ हेर्नु होला कि यो कार्यालयको बिचमा यो बाँसलाई बाँसका रूपमा बढ्न दिने हो भने यो कार्यालयको बिचमा भएको बाँसघारीको चाहिँ खासै ठुलो औचित्य रहन्छ त रहँदैन। तर यो बाँसलाई अलिकति हामीले महत्त्वपूर्ण बाँस बनाएका छौँ। झट्ट हेर्दाखेरि अर्कै खाले बाँस हो कि जस्तो हामीले बनायौँ यसरी काटेर। यसरी बिरुवालाई बनाउने प्रक्रियालाई चाहिँ बिरुवालाई हेच काटेको अथवा बोन्साई गरेको भन्नुपर्छ तपाईँ हामीले। अनि यो अब आज बिदा भयो।
हाडे काफल, ल यो चाहिँ हाडे काफलको रुख हो। अनि अब हामी हाडे काफलको रुख हेर्दै यसरी हिँड्दैछौँ।
ठाउँको ठाउँ ल ल हामी यो रोक्यौँ, रोक्यौँ, यो रोक्यौँ, ल ठाउँको ठाउँ रोक्यौँ, ल ठाउँको ठाउँ उभियौँ।
अब यो त तपाईँहरूले देखिहाल्नुभयो, यो चिया भयो होइन। यो चिया बालीमा चाहिँ हामीसँग जम्मा जम्मी 21वटा सिफारिस भएका चियाका जातहरूको हामीले यहाँ कल्टिभेसन गरेका छौँ। अनि यो 21वटा जातका चियाहरूमध्ये पनि सबैभन्दा बढी उत्पादन क्षमता कुन जातको हुने रहेछ, खाँदाखेरि स्वादका हिसाबले कुन जात मिठो हुने रहेछ भनेर हामीले यहाँ विभिन्न अध्ययन अनुसन्धानका ब्लकहरू बनाएर हामी यहाँ रिसर्च गरिरहेको अवस्था छ है। हाम्रो देश नेपालमा हजुरले चिया खेतीको सन्दर्भमा कुरा गर्नुहुन्छ भने नि हाम्रो देश नेपालमा सबैभन्दा बढी चिया उत्पादन गर्ने जिल्ला भनेर चाहिँ झापालाई चिनिन्छ। अनि चिया खेतीका लागि प्रसिद्ध जिल्ला चाहिँ इलामलाई चिनिन्छ है। मैले तपाईँहरूलाई यो प्रसङ्ग जोडिदिएको चाहिँ किन हो भने यो चियालाई यो दुईवटा भूगोलमा लगाउन सकिन्छ। तराई बेल्टमा आसामी भेराइटीका चियाहरू अनि यो मध्य पहाडी भूभागमा चाहिँ चाइनिज भेराइटीका चियाहरू। अनि तराई बेल्टबाट उत्पादन हुने चियाबाट तपाईँ हाम्रो जीवनकालमा सबैभन्दा बढी प्रयोग गरिएको चिया भनेको कुन चिया हो? सिटिसी चिया हो, दाना चिया हो। त्यो सिटिसी चिया चाहिँ तराई बेल्टबाट उत्पादन हुने चियाबाट बन्छ। अनि यो मध्य पहाडी भूभागबाट उत्पादन हुने चियाबाट विभिन्न औषधीय महत्त्व भएका चियाहरू बनाउन सकिन्छ है। यसलाई चाहिँ अब तपाईँ हामीले मकै मेज क्रिब भनेर भनियो, यसलाई नेपालीमा भन्दाखेरि मकै राख्ने ठाकुर हो। अब नेपालमा मकैलाई कसो गर्ने चलन छ भने मकै फिल्डमा पाक्छ, तर भाँचेर ल्यायो एउटा घरको कुनामा यहाँ थुपारो, अनि मकैमा मात्रै त हाम्रो काम हुँदैन। एक दुई दिनभित्र मकै खोसल्न अथवा बनाउन भ्याइएन भने चाहिँ त्यो मकै बाफिएर टुसाउने समस्या हुन्छ, ढुसीले बिगार्छ, मकै कुहिन्छ होइन। र अब यो यतापट्टिको घर जमिनभन्दा केही अग्लो उठेको छ, जालीको सहायताले बनेको छ। फिल्डबाट मकै भाँचेर लिएर आउँदाखेरि मकै धेरै भिजेको भए पानी तैरेर तल झर्छ, प्लस हावाको सञ्चारले पनि एक दुई दिनभित्र मकै खोसल्न अथवा बनाउन भ्याइएन भने बिग्रिहाल्ने समस्या चाहिँ यो घरमा हुँदैन। यस्ता घरहरू चाहिँ हामीसँग 8-10 वटा घरहरू छन्। र
हेलिकप्टर बस्ने ठाउँ पनि रहेछ यहाँ।
हजुरहरूले मेरो हातमा एउटा घाँस देख्नुभयो, तपाईँहरूले यसलाई मेथी घाँस भन्नुभयो, कसैले कसैले यसलाई चरी अमिलो भन्नुभयो, कसैले यसलाई तिनपाते भन्नुभयो, अन्दाज गर्नुभयो ठिकै छ केही छैन, केही बिग्रिएन अन्दाजै गर्दा। तर पनि यो मेरो हातमा भइरहेको चाहिँ एउटा यसलाई व्हाइट क्लोभर भन्ने घाँस भनिन्छ। यो व्हाइट क्लोभर भन्ने घाँस पशुवस्तुले अत्यन्तै धेरै रुचाउँछ, यसमा हाई प्रोटिन हुन्छ। यो घाँस मात्रै तपाईँले पशुवस्तुलाई खुवाउनु भयो भने पशुवस्तु छेर्छ। यसलाई चाहिँ यसो सुक्खा घाँससँग तपाईँले परालसँग मिक्स गरेर काटेर खुवाउनु भयो भने चाहिँ पशुवस्तुले सहजै पचाउँछ, उसलाई एकदम ब्यालेन्स डाइट पनि हुन्छ। अनि त्यस पछाडि यसको सुँगुरलाई चारो पनि बनाएर खुवाउने चलन छ। यो एक नम्बर घाँस त भइहाल्यो, त्यसमा हामीलाई एकदम धेरै फाइदा दियो यसले होइन। तथापि यसले कृषिमा पनि फाइदा दिइरहेको छ, कृषिलाई पनि सपोर्ट गरिरहेको छ। हल्ला नगर्नु ल। यो चाहिँ हाम्रो आरु पखलाको बोट हो। यो आरु पखलाको बोट अत्यन्तै पुरानो बोट हो। यो बोट 2035 सालतिर रोपेको बोट अरे। यो 2035 सालतिर रोपेको बोट अहिलेसम्म पनि बाँचेको छ। यो बोटलाई यति लामो समयसम्म टिकाउनलाई तपाईँ हामीले के के प्रयास गरेछौँ, तपाईँ हाम्रो घरमा भएका फलफुललाई हामीले के के प्रयास गर्दाखेरि चाहिँ यो फलफुल बालीलाई यति लामो समयसम्म टिकाउन सकिने रहेछ भन्ने विषयमा मैले अलिकति जानकारी दिने भएँ। हामीले हरेक फलफुल बालीलाई तालिम तथा काटछाट भनेर दुईवटा उपचार गर्नुपर्ने हुन्छ। यो फलफुल बालीलाई तालिम तथा काटछाट गर्नलाई हामीले यो फलफुल बालीलाई चाहिँ दुई क्याटेगोरीमा छुट्याएका हुन्छौँ। त्यो दुई क्याटेगोरीमध्ये एउटा पतझड फलफुल हुन्छ र अर्को चाहिँ सदाबहार फलफुल हुन्छ। पतझड फलफुल भनेको वर्षमा एकचोटि पुरै पात झरेर मरेको जस्तो अवस्थामा पुग्छ, त्यसलाई हामी पतझड भन्छौँ। अर्को सदाबहार फलफुल भनेको चाहिँ पात नझर्ने होइन, झर्छ, झर्दै गर्छ, पलाउँदै गर्छ, बोट एकैचोटि खाली हुँदैन भने त्यसलाई हामी सदाबहार फलफुल बाली भन्छौँ। त्यो मग जस्तो मेसिन भनेको हाम्रो अटोमेटिक रेनगज भन्ने मेसिन हो। त्यो अटोमेटिक रेनगज भन्ने मेसिनले हल्का फुल्का मात्रै पानी छिट्याउँदैछ भने पनि कति मिलिलिटर पानी परेछ भन्ने कुराको मापन त्यसले गरिदियो। त्योभन्दा यतापट्टि तिनवटा ओदानको खुट्टो जस्तोमा त्यहाँ एउटा तिन तले सिलिन्डर बाँसको ढुङ्ग्रो जस्तो एउटा मेसिन त्यहाँ अडिएर बस्यो, बाल्टी जस्तो मेसिन त्यहाँ अडियो। त्यो मेसिन भनेको चाहिँ हाम्रो रेनगज भन्ने मेसिन हो। त्यो रेनगज भन्ने मेसिनले आज पानी पऱ्यो भने कति मिलिलिटर पानी पर्यो, ठुलो पानी पर्दाखेरि परेको पानी त्यहाँ सङ्कलन हुन्छ।
त्यही त उयो तल खिचिदिन्छु क्या म।
ल है, यहाँ हाम्रो चाहिँ कृषिको हेलिप्याडमा हामी आइपुगेका छौँ। यति बेला चाहिँ यहाँनिर स्वागत पाखरीबास। ल यता फोटो खिच्दै हुनुहुन्छ, यतातिर घुम्दै हुनुहुन्छ। यहाँदेखि चाहिँ कस्तो दामी सिन देख्ने रहेछ। वा, हावा पनि एकदमै सरर चलिरहेछ। लिम्बुनीतिरै ढल्किने।
उताबाट खोलेर आयो अनि त्यहाँबाट उता
सानोबाट यता छिरेर आयो, यहाँबाट अनि फेरि
सिस्टम चाहिँ धेरै राम्रो सिस्टम हो।
अलिक खर्च
अनि त्यो लेभलमा हामी नपुगेको अवस्था।
अब चाहिँ हामीले यहाँ हवाई फिल्डमा पनि यसरी यहाँनिर हामी अवलोकन टक्क सकेर अब चाहिँ हामी जानुपर्ने हुन्छ अगाडि। हाम्रो ग्रुपको त साथीहरू पनि कता कता हुनुभयो। सो म चाहिँ यहाँ यसरी जाँदैछु अनि यहाँ पछाडि पनि हुनुहुन्छ अनि अगाडि पनि बस्नुभयो। ल है साथीहरू, आज चाहिँ हाम्रो कृषि के परे कृषि अवलोकन केन्द्रमा पनि हामी अवलोकन गरेर अब फर्किएको अवस्था छ।
योमा चाहिँ यहाँ आऊ, यहाँ नखिच्ने।
आया
झापाबाट आएका बालन पार्टीका
ल ल ल, जय घन्टी सुलुलुलु सुलुलुलु टिङलिङ टिङलिङ सुलुलुलु, जय घन्टी जय माटो। ल झापाबाट आउनुभएको अरे। ए यसमा एक पिस हानिहालेर जानु। वाउ वाउ, अब के गर्नु, अघि त मान्छे मान्छेहरू खिच्नु पाइएन, अब भिडियोमा मात्रै यसरी गरौँ ल, फोटोसोटो नखिचौँ।
ल छोड्छ क्या, अघि पनि
यता देखाउँदै हिँड्नु, म बोल्दै हिँड्छु अलिकति यो चिया बगानको यसरी। अनि आज चाहिँ साथीहरू होइन, आज हामीले चाहिँ अवलोकन गरेर पनि अब हामी यहाँ फर्किँदैछौँ।
ब्याग पनि बोल्दैन।
अब हामीलाई छोडी पनि सक्नुभयो होला गाडीले भनेर अनि हामी यहाँ छिटो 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 जाँदैछौँ। अब त्यस्तो राम्रो फोटोसोटो त भएन, यहाँ भिडियोदेखि म ट्याक्क गरेर राख्नु भनेर क्या। अनि यो यतातिर आँखा सरहरू पनि हुनुहुँदो रहेछ, खोल्नु त भएको रहेन रहेछ।
हाम्रो सरहरू चाहिँ उहाँ माथि अतालिएर लु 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 भन्नु हुँदैछ।
अब जस्तो सुकै खडेरीमा पनि अनि वाउ कति राम्रो फुल, कति सुन्दर छ होइन। अब घुम्नको लागि, अब यहाँ घुम्नको लागि मात्रै नभएर अब कति यो कृषि सम्बन्धी कति ज्ञान ज्ञानको कुराहरू थाहा पाइयो होइन।
वाउ लोकेसन
अब अनि एकदमै हो कि होइन भन्नु न हौ, म पनि बोल्नु, म मात्रै बोल्नु पर्ने। अनि यहाँ अगाडि हाम्रो सर म्यामहरू हुनुहुन्छ, अनि म अनि मेरो ठुलो बहिनी पनि आउनुभएको थियो, तर उहाँ चाहिँ गाडीमै सुत्नुभयो किनभने खाना खाएको त ओभर निन्द्रा लाग्यो अरे क्या। आया खासै मटी त लाग्दैन कि आफूलाई,
सिलीमै हो, लुगा मात्र ठिक नभएको।
तर हिँड्नुलाई नि गाह्रो भएर आज झन्डै पेनै पड्कियो क्या मेरो चाहिँ। उफ आया।
अब भ्लगले झन्डै मेरो जिन्दगी चलक बनायो है
अनि ऊ के भन्छ अलिक आन्टीले भन्दै हुन्थ्यो त, ऊ झापादेखि आएको घन्टी पार्टी भनेर
भन्नु हुँदै थियो सिलुलु हाम्रो आन्टीले,
आया। यता त फोटो पनि खिचेन।
हाम्रो संस्थाको बहिनी मिस। अनि यो चाहिँ हाम्रो धनकुटाको कृषि फार्म। हामी चाहिँ अवलोकन गरेर अब फर्किने क्रममा छौँ। अनि यहाँ धनी चाहिँ स्यास्या र फ्याफ्या हल्का
अब लगभग सकियो। ल अब चाहिँ हामी एकदमै राम्रोसँगले यहाँ हाम्रो सरले हामीलाई यहाँ सबै कुराहरू सिकाउनु भयो भन्दै हजुरहरूलाई पनि धन्यवाद। अब हामी जाँदैछौँ, नमस्ते, ल बाई बाई। हुन्छ हस्, धन्यवाद सर। ल अब चाहिँ हामी कृषि अवलोकन केन्द्रबाट निस्क्यौँ है साथीहरू, अनुसन्धान केन्द्रबाट निस्क्यौँ। यहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ, खिच्नु नि अनि आफूहरू गएन अनि यो
राम्रो ठाउँमा पाएँ।
वा त्यो सोचेको थिइनँ यति धेरै।
पर्छ हामी।
ल बस्नु न, यहाँनिर जानु न।
ल म
वा अब चाहिँ हामी पाखरीबासबाट फर्क्यौँ। यो चाहिँ पाखरीबारको बजार हो साथीहरू। अब फेरि हामी चाहिँ यहाँ गाडीमा टक्क चढ्दैछौँ। आया अब फेरि मासु भात खाएर अब
किन उयो चाहिँ चेन चाहिँ नलगाएको?
के को
ब्यागको पैसा झर्न आँट्यो।
लु अब चाहिँ हाम्रो साथीहरू सबैजना भेला भइसक्नु भएछ। अब हामी जाने। अब सरी लु त यता जाने।
ल साथीहरू, अहिले चाहिँ हाम्रो टिम उता अगाडि जानुभएको छ। यो चाहिँ हाम्रो पाखरीबास हो। अनि पाखरीबास हुँदै हामी चाहिँ पाखरीबासको सिमसारतर्फ हामी जाँदैछौँ अब तल। ल अब हामी चाहिँ यहाँनिर खाजा खाने ठाउँमा आएको छौँ। बस्ने ठाउँ, बस्ने ठाउँ भित्र। अनि जानु हामी खोइ सर, जाऊँ न नि। ल अब चाहिँ हामी खाजा खाने लागि रेडी। अनि तलको रिसोर्ट पनि घुम्न जाने। आँखा साखा सुनाएर यता हेर्नु, मजाले घुम्नुभयो।
म सिधै आँखा खुलिरहेको छ।
साथीहरू, अब चाहिँ हाम्रो आज खाजा हजुर
रामरको सब्जी थियो कि त्यो एक मुठी।
सुँगुरको मासु किने हिरै ढल्किने, सुँगुरको मासुमा पड्किने, छेत्रीनी पनि ढल्किने। सुँगुरको मासु त सबैभन्दा बेस्ट हो नि हौ, के साह्रो हौ सुँगुरको मासु।
उनीहरू आउन्जेल यतातिर पसेर।
ल होइन, आज यस्तो हो क्या, आज हामीले सुँगुरको अघि सेकुवा खाइसक्यौँ। अब योसँग तिनचोटि हुन्छ, धेरै खानु हुँदैन। मटनमा पनि खाइसक्यौँ होइन, चिकन पनि खाइसक्यौँ, मटन। त्यही भएर हामीले चाहिँ अब चाहिँ खानु हुँदैन। यहाँनिर मेरो पेटै पड्किसक्यो, अब चाहिँ खानु हुँदैन है। अघि नै दुईचोटि खाइसकेको छु। के देखाउनु। अनि आज चाहिँ हामी अब चाहिँ फर्किँदैछौँ। भ्रमण गरिदिनु भएकोमा धन्यवाद, धन्यवाद टु पाखरीबास। अहिले चाहिँ हामी यहाँ पाखरीबासमा निस्किसकेको छौँ। अनि यहाँको बजार कस्तो छ भनेर हामीले हेर्दैछौँ। हेलो, अब नजाउँ उता त, आउनु। सागसब्जी ए जाउँ न त, मलाई त ऊ भएर पो त। यो कुन पो? पाखरीबास बजार। कसरी हो यो गट्टा? लाने तपाईँ लाने, म त केही पनि लाँदिनँ। म त माछी गाडीले सम्हाल्न सक्दिनँ। हामी चाहिँ यहाँ पाखरीबासमा आएर यसरी सब्जी किन्दैछौँ। अब खाजासाजा खाइयो होइन, अब टक्क लगाएर। यो चाहिँ हाम्रो पाखरीबासको बजार। हेलो, कहाँ आइपुगेछौँ? यो कुन ठाउँ आइपुग्यौँ अहिले हामी?
यो चिनेको ठाउँ छैन यो। हामी एकदम अन्धकार।
यो कुन ठाउँ हो भनेको?
एकदम अन्धकार। माया गीतमा
यो भेडेटार कटेको छैनौँ नि होइन? नमस्ते झर्ना। नमस्ते झर्नामा आइपुगेको छौँ। अब घर चाहिँ कति बेला अझै इन्तजार गर्छ। जे होस्, अहिले भनेको बरु म्युजिक कस्तो कस्तो खालको म्युजिकमा नाच्ने त्योमा सोध्नु पर्ने होइन? अब छिनेको कमरमा नाच्ने हो कि? यहाँ अलिकति गाडी पनि स्टार्ट नभएको अवस्था भयो होला सायद, त्यहाँ बनाउँदै हुनुहुन्छ। अनि यहाँ पछाडि सबैजना हाम्रो साथीहरू, दिदी बहिनीहरू सबैजना हुनुहुन्छ। छितिमिका पनि आएछ। अनि कतिचोटि कम्मरमा के भन्छ गीतले? आज यहाँ गाडीमा छौँ, राम्रोसँगले भाँच्नु पाएको छैनौँ। मैदानमा हो भने कतिचोटि भाँचिन्छ। ल, ल, आयो, आयो। लिएर
जानु, नराम्रो कुरा जति चाहिँ त्यो जिरो पोइन्टदेखि माथितिरै छोडेर जानु है सबैले। कसैको चित्त दुखेको, मन दुखेको, कसैलाई अझै रमाइलो गर्नु नपुगेको खण्डमा अर्को फेरि होइन, अर्को वर्ष।
हामी चाहिँ एकदम सन्तुष्टि छौँ। हजुरहरूलाई धेरै धन्यवाद है, विशेष गरेर हाम्रो सरहरू सबैजना।
हस्, हजुर।
बाई बाई दाई, बाई।